आमाको एउटा बानी विदेशमा भएको मान्छेलाई कुरा लाउने क्या। मलाई कस्तो यस्तो क्या, म पहिला होइन प्लस टूमा हुँदा मेरो बाबा नेपालमै हुँदाखेरि मैले यहाँ के काम बिगारेँ, मैले केही भनेको मानिनँ भने दिदीले भनेको मान्छ भनेर चाहिँ थाहा छ क्या मेरो फ्यामिलीलाई। मैले मेरो फ्यामिलीले भनेको मान्दिनँ भने तर मेरो दिदीले एक भन्ने बित्तिकै मान्छ भनेर थाहा छ क्या। त्यो ट्रिक चाहिँ थाहा छ कि उनीहरूलाई। मैले केही गरेन भने पुगिसक्थ्यो कल उता दिदी भएको ठाउँमा, एलेनाले यस्तो गरेन, प्लिज सम्झाइदेऊ न, यस्तो गर, पढ भन न भन्ने। अनि उसले मलाई कल गरेर भन्ने, सानो पढिदेन प्लिज होइन, तिमीले यस्तो गर्यो भने राम्रो हुन्छ भनेर दिदी फकाउने। अनि अहिले हाम्रो रोल रिभर्स भएको छ क्या। अब दिदीले केही गर्यो, दिदीले कल गरेन भने मलाई कल आउन थाल्छ, अनि म दिदीलाई भन्छु। अनि तपाईँले यो जुन भन्नुभयो नि त्यो तँलाई थाहा छ होला। मलाई चाहिँ के लाग्छ भने मैले दिदीलाई केही कुरा मलाई एकदम चित्त दुखाएर सुनाइरहेको छ भने मेरो दिदी त मेरो लागि सेफ प्लेस हो नि त, एटलिस्ट ऊ त सपोर्टिभ भइदियोस् होइन, आमा यस्तो भयो ल ठिक छ भनेर सम्झाउनु पर्ने पार्ट त छ होइन, ल पछि सम्झाउन, तर सुरुमा त मलाई सपोर्ट गर न भन्ने हुन्छ क्या मलाई चाहिँ।
हो भने।
उसले पनि सिधै गाली गर्न थाल्यो भने अनि म चाहिँ कहाँ कसलाई गरेर सुनाउने, म चाहिँ कसलाई गरेर सुनाउने भन्ने हुन्छ क्या मलाई चाहिँ। अस्ति नै यही कुरा भएको क्या, म बङ्गलादेश जानुपर्ने थियो होइन, अनि त्यसपछि म बङ्गलादेश गएन ड्यु टु सम रिजन्स, म जान पाइनँ बङ्गलादेश। अनि त्यसपछि दिदी was so excited for me कि one of the international Bangladesh जान आँटेछ प्रोग्रामको लागि भनेर। अनि त्यसपछि म गइनँ। अनि दिदीले चाहिँ जान पर्थ्यो, अब उनीहरूले त्यस्तो मेहनत गरेर बङ्गलादेशको मान्छेहरूले चाहिँ उनीहरूले यस्तो राम्रो गरेर टिकट सिकट गरिदिइसक्यो, अकोमोडेसन गरिदिइसक्यो, सबै गरिदिइसक्यो, तिमी लास्ट मोमेन्टमा आएर नगर्ने, त्यस्तो गर्नुहुन्छ मान्छेलाई भनेर उसले मलाई गाली गर्यो क्या। अनि मलाई त यस्तो नराम्रो लाग्यो। अनि मैले भनेको क्या, मलाई अलरेडी नराम्रो लागिरहेछ म जान पाइनँ भनेर, तिमी त नथप न भनेको त ल म पछि कुरा गर्छु, ऊ पनि रिस देखाएको क्या। अनि मैले ल चट्ट फोन काटिदिएँ। अनि एकैचोटि 3 दिनपछि कुरा गरेँ।